दिन छादोर छुङ यो तिनवटा सँगै भएको चाहिँ तासा चुङसुम भन्छ नि। लु ग्याल्बो सप्ता को खाने अहिले पहिले मानेको लुङ्दैछ है। साङ्गे जोतो दोजी चोदो न जजो बन्दो दाने जतो जे दागी छुचे जेबे सदो जे डोला बजे सन्जे डो बरसो सुन्ने दमजे देवा दुजा दोवा खोना न्यो धन खोबे सोलो डोजे दागी लामे छाजो सिम जे दो ज्योगे मगो कुदो गा जोदा जिजे उला जे तुझे जे जे डोला जे जे रे से ला चा चा लो ओ माने बेमे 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 हूँ। यो चाहिँ औकर्णामी लोकेश्वर माने ओमा ओम भज गुरु पेमा सिद्धि हो ओमा ओम भज गुरु पेमा सिद्धि ओमा ओम भज गुरु पेमा सिद्धि हूँ। ओम आमी देवा रे ओम आमी देवा रे ओम आमी देवा रे ओम आमी देवा रे। अब यो यिनीहरू त तिमीहरू जान्छ। ओम मुनि मुनि महामुना यसो मुनि मुनि महामुना यसो यो बुद्धको नाम। ओम तारे तुतारे तुरे स्वाहा।
ओम तारे तुतारे तुरे स्वाहा।
यो चाहिँ तारा धर्मको। ओम जम्बाला दलेन्डा स्वाहा। यो याङको लासिनको याङको गर्नु नसके पनि ओम जम्बाला दलेन्डा स्वाहा जम्बाला दलेन्डा जम्बाला दलेन्डा स्वाहा भनेर झापेर त्यहाँ त बेखाजे बेखाजे महा बेखाजे बेखाजे राजा समूह गर्छ एउटा छुट्टै छ। त्यहाँ त बेखाजे बेखाजे महा बेखाजे बेखाजे राजा समूह गर्छ स्वाहा। यो चाहिँ अब औषधि नलाग्ने औषधि जाति खाएपछि नलाग्ने बिरामी छिटो विशेष नहुनेहरूको लागि यो धेरै राम्रो छ। सङ्घे मेलाको
सङ्घे मेला
ए मेडिटेसन भित्रको। ओम मरुजे मम स्वाहा। यो चाहिँ यो गाडी एक्सिडेन्टको लागि
मरुन्ते मम स्वाहा। ओम मरुन्ते मम स्वाहा।
पहिरोको लागि सबैको लागि यो जप्दा गए भने के हुँदैन, के भए पनि हल्का हुन्छ। अब तिमीले भनेको चाहिँ यो ओम बजा पानी
ओम बजा पानी हया गिरुवा गरुडा हुँ भेट।
हरिया गिरुवा ओम बजा पानी चाहिँ छाना दोर्जे हरिया गिरुवा गरुडा हुँ भए चाहिँ तान्देन र छुङ योले चाहिँ तिनवटा देवता एउटा गरेको। ओम बजा बना आया गिरुवा गरुडा ओम बजा बना आया गिरुवा गरुडा ओम बजा बना आया गिरुवा गरुडा ओम बजा बना आया गिरुवा गरुडा। यो जाबे पनि यो लुगो शब्दको ग्याल्बोको सबैले फाइदा हुन्छ। लुमा लुदुर गर्नु सकेन भने ओम बजा बना आया गिरुवा गरुडा भनेर गाईको दुधहरू अलिअलि छान्ने, यो साल धुपको सँग हान्ने। अब यो ओम आहु भज गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ गुरु शिव। ओम आहु आरती निरजी नमो भगवत हुँ भए यो चाहिँ गुरु रिम्पोछे ठाकु। आका सामा राजा साधारा सामारा फे भनेर चाहिँ सिंगी दोङबा। यो तिनवटा सँगै झपे पनि बिगार आँखे डाइ बोक्सी मान्छे मरेको भूतहरू नराम्रोहरू सबैले फाइदा हुने। ओम आहु बज गुरु पेमा सिद्धि हुँ ओम आहु आरजी निरजी नमो भगवती हुँ हुँ बे आका समारा चादर समारा फे ओम आहु बज गुरु पेमा सिद्धि हुँ ओम आहु आरजी निरजी आकाश समर रज धर समर, यो तिनवटा सँगै गर्नुपर्छ। ओम अमर जुवन दाइ सोहा, यो चाहिँ आयुर्को लागि। ओम अरबज नादी, यो चाहिँ दिमाग खोल्नुको लागि। ओम अरबज नादी, ओम अरबज नादी, ओम अरबज नादी, ओम अरबज नादी, एउटा सासले जति लामो सास, फेरि ओम अरबज नादी, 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 ओम पिसाजी सर्व ज्वरो त्यसो भन्नु यो चाहिँ सर्व रोगको लागि। सर्व रोग भन्नु चाहिँ रोगहरू एउटाले एउटा सार्छ नि, एउटा एउटाको सार्ने रोग धेरै हुन्छ नि, यिनीहरूको लागि यो झापेर पानीमा फु गरेर आफै खायो, यतातिर यतातिर सबैमा लगायो भने रोग छिटो सार्दैन। यो मन्त्रहरू सबै जप्नुपर्छ भन्नु, सबै जप्नुपर्छ भन्ने होइन, मानेर वज्रगुरु चाहिँ झाप्ने। अब नाकको लागि झाप्नु पऱ्यो भने बजा बजा गरेर झाप्ने। याङको लागि हो भने अब जमला जाने झाप्ने। दिमागको लागि हो भने अमर बजा नादी झाप्ने। यताउता जाँदा अलि डर लाग्यो भने मरु चाहिँ माम्सो यो गाडी एक्सिडेन्टको लागि झाप्ने। यो आयुर्को लागि हो भने यसै झाप्ने हो। अब लुङ ल्याएपछि जहिले पनि झाप्नु पाउँछ नि। अब यसै हो। अब हामीहरू बुद्धिस्ट धर्म नाङ्बा साङ्जेबा, अब धर्महरूमा धेरै छ। हाम्रो बुद्धिस्ट धर्ममा पनि महायान, हिनायान, वज्रयान, साक्य, गेलुङ, निङ्मा, काग्यु छ। यो जो हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्महरू धेरै छ। जुन धर्ममा पनि आफ्नो आफ्नो एउटा एउटा फाइदा छ, राम्रो छ। बाहिर पनि हामीहरू बहुबजीदेखि बुद्धिस्ट धर्ममा लागेको, त्यसले गर्दा अब हामीले धर्म गर्नुपर्छ। मैले सधैँ मान्छेहरूले भन्छ है, हामीहरूले दुईवटा चाहिन्छ भने, के चाहिन्छ? दुईवटा चाहिन्छ। एउटा चाहिँ अहिले संसारमा बसिने टाइममा चाहिएको यो चाहिन्छ। एउटा चाहिँ संसारबाट जाने टाइमको लागि चाहिन्छ। यो अहिलेको चाहिएको के हो? धन सम्पत्ति, पैसा रुपियाँ। यसो लागि कोही जागिर खान्छ, कोही व्यापार गर्छ, कोही राजनीति खेल्छ। अब सबै यसोको लागि त हो नि। यो पनि चाहिन्छ। यो छैन भने संसारमा बस्नु सक्दैन। फेरि यो मात्रैले हुन्छ भने नि हुँदैन नि। हामी पहिले 100 वर्ष पहिले हामीहरू कहाँ बसेछ, के खाएको छ, तिमीहरूको घर कहाँ हो, कहाँबाट आयो भने थाहा छैन। फेरि 100 वर्षपछि तिमीहरू कहाँ बसिने हो, गेजिङमै बसिने हो भनेर गेजिङको घरले फाइदा हुन्छ?
छैन।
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 या नाता नाति या परिवारहरू सबै सँगै बस्नु पाउँछ?
छैन।
छैन। फेरि सबै छोडेर जाने हो। यो टाइममा चाहिएको चाहिँ धर्म हो नि। हामी मान्नु पर्दैन, ढुङ्गा जसो फलाम जसो हो भने धर्म किन चाहियो? पैसा मात्रैले हुन्छ नि। अब हामी बाजेहरू गइसक्यो, बाजेपछि बा आमाहरू पनि भइसके। अब हामी पालोहरू कहाँ छ, अब यिनीहरूको पालो हुन्छ। अब यिनीहरू पनि भित्र फेरि यिनीहरूको मुनिको मुनिको पालो हुन्छ। यसले गर्दा हामी अब पछिको लागि यो अहिले तयार गर्नुपर्छ। पछिको घरको लागि, पछिको ओढ्ने ओछ्यानको लागि, पछिको खानुको लागि, पछि एउटा जन्म त लिनुपर्छ नि। यो टाइममा खानुपर्छ, लाउनुपर्छ। यो अहिले तयार गरेन भने यसले गर्दा हामीले धर्म गर्नुपर्छ भन्यो। धर्म पनि हामी अब भिक्षु भिक्षुनीहरू त सबै छोडेको, संसारको सुख सबै छोडेर भिक्षु भिक्षुनी गरेको हो। यो नेम कडा छ। अब अहिले पुरा नेम गर्ने त छ कि छैन थाहा छैन, भित्रमा त नेम कडा छ नि। यो चाहिँ हजुरहरूले गर्नु सक्दैन। अब हामीहरू गृहस्थी हो, हामीले सजिलो धर्म फल धेरै पाउने। हाम्रो व्यापार गर्दा हुन्छ नि, व्यापार सानोमा नाफा धेरै आउनुपर्छ नि। हाम्रो धर्म सजिलो, धर्म फल धेरै पाउनु चाहिँ हामीले चाहियो। हाम्रो बुद्धिस्ट धर्ममा राम्रो पढ्ने हो भने त पढ्नुले मात्रै 15 वर्ष टाइम लाग्छ। त्यहाँबाट वाङ लुङ थपेर 2 वर्ष 3 वर्ष लाग्छ। त्यहाँबाट गुफा 3 वर्ष त गर्नु पर्यो। त्यहाँबाट बल्ल बल्ल सबै सक्नुहुन्छ। हामी 15 वर्ष त कता 20 वर्ष यसै त कता कता 1-2 महिना पनि गाह्रो छ नि। अब यसले घरमा बसी बसी धर्म गर्ने। अब मिलारेपा तिमीहरूले सुन्नेछ है, मिलारेपा भिक्षु होइन, गेलोङ होइन, गेनिन होइन, गेचु होइन, अब गृहस्थी हो। मिलारेपा पहिले नै माथि गइसक्यो गृहस्थी गरेर। अब यसले गर्दा मिलारेपाले भनेछ नि, मेरो धर्म त उठ्ने बित्तिकै धर्म गर्छ, नुहाउने टाइममा पनि धर्म छ, सुत्ने टाइममा पनि धर्म छ, खाने टाइममा पनि धर्म छ, हिँड्दा पनि धर्म छ भने मेरो चेलाहरू यो गर्नु भने हामीले चाहेको यो हो। उठ्ने बित्तिकै धर्म छ भने चाहिँ के हो भने उठ्यो, उठ्ने बित्तिकै म अझ फलानामा जानुपर्छ, योसँगै कुरा गर्नुपर्छ, योसँगै लिनुपर्छ, योसँगै दिनुपर्छ, मनमा सम्झे पनि धर्म छैन। आज म मरेन, बाँच्यो, बुद्ध र करुणामय लोकेश्वर मेरो गुरुको कृपा हो, आजको दिन चाहिँ म राम्रो गर्छु भनेर त्यो आजको चाहिँ पाप, पछिको चाहिँ धर्म। यहाँबाट के गर्छ अब घर सफा गर्छ होला, देउताहरू सफा गर्छ, घर सफा। मेरो पाहुना आउँछ, घर सफा गरेर ठिक चिटिक्कै पर्छु भनेपछि धर्म छैन।
छैन छैन।
यो घर चाहिँ मेरो घर होइन, यो बुद्धगया हो, यो नेपालको बौद्ध हो। यो करुणामय लोकेश्वरको मण्डला हो। यो दलाई लामा बस्नु भएको गुरुहरूको कोठा हो, यसले म सफा गरेको भन्छ। धुलोहरू सबै पाप बिरामी रोगहरू भएपछि कुचा लाउँदा सफा गर्दा धर्म भयो। आजको चाहिँ पाप हो। मेरो लागि, पाहुनाको लागि, मेरो नामको लागि भनेर सफा गर्छ नि। यो नगरेर यहाँबाट मुख धुन्छ नि।
लस।
मेरो मुखहरू सबै गरेर आज यो ठाउँमा जानुपर्छ, लुगा राम्रो लगाएर जानुपर्छ, मनमा सम्झेर मुख धोयो भने धर्म छैन। यो नसम्झेर माथि करुणामय लोकेश्वर आफ्नो गुरुको हातबाट सेतो दुधको पानीले मेरो शरीरको पाप, वचनको पाप, मनको पाप सबै धोएको, मैला सबै पाप रोग बिरामी रोगहरू हो कालो गरेर सबै धोयो भनेर सम्झ्यो भने मुख धुँदा पनि धर्म, आजको मुख धुँदा पाप। यहाँबाट खानाहरू खान्छ नि, खानाहरू खान्छ, मिठो छ, गुलियो छ, पिरो छ भनेर मनमा सम्झ मेरो पेट भर्नुको लागि, मेरो शरीर राम्रो हुनुको लागि भनेर खायो भने धर्म छैन। यो नसम्झेर आफ्नो गुरु सम्झेर, गुरु रिम्पोछे सम्झेर, करुणामय लोकेश्वर सम्झेर यिनीहरूले छो चरेको हो भनेर आफ्नो शरीर होइन, यहाँ छो चरेको हो भनेर जति खायो धर्म हो, आजको खाएको पाप हो। यहाँबाट हिँड्नुपर्छ नि कता कता।
लस रिम्पोछे।
अब माने जाबेर जाने टाइममा हात फुफू गरेर मानेहरू गरे पनि कुचेको किरा फटनहरू मुक्ति पाउँछ, पाप हुँदैन। यसै गर्दा मिलारेपाले भनेको कुरा यही हो, म सुते सुते धर्म छ, उठे बित्तिकै मुख धुने धर्म छ।
लस।
यो त घरमा गर्नु सक्छ नि, यो त टाढो जानुपर्छ, गुम्बा जानु पर्दैन।
लस रिम्पोछे सक्छ। लै रिम्पोछे।
अब खाना बुद्ध र गुरु रिम्पोछेले चढेको भन्यो भने छो गरेको बराबर फल पाउँछ।
लस।
छो सजिलो छ नि, अब खानु पनि पाउने, धर्म पनि पाउने,
लै।
गुम्बामा जानु पनि नपर्ने, घरमा बसे बसे धर्म जाने।
हो नि।
अब यहाँबाट यतै यतै आफ्नो गुरु मनमा सम्झेर रिस आयो भने रिस काम गर्ने, झुटा बोल्नु मन लाग्यो भने झुटा गर्नु काम गर्ने, चोर्नु मन लाग्यो भने यो गर्नु, रक्सी खानु मन लाग्यो भने यो काम गर्ने। यसै गर्दा गरेपछि दिन दिनमै धर्म गर्नु सक्छ। टेम भए गुम्बामा जाने, गुरुहरू कहाँ जाने, टेम नभए काम गर्दै गर्दै। अब गीत गाउँछ भने म गीत गाएको होइन, मनमा नसम्झेर यो चाहिँ यसले थाहा छ नि, जावा जासो भनेर बुद्धले सेवा गरेको हो भनेर सम्झेर गीत गायो भने गीत पनि फल पाउँछ नि।
लस रिम्पोछे।
अब तिमीले एउटा कुरा गर्दा कुरा त गर्छ नि, अब कुरा गर्नु पर्दैन, कुरा गरेको मनमा नसम्झेर मैले ओम माने पेमे हुँ गर्दैछु भनेर जति कुरा गरेको माने जाबे जसो मनमा सम्झेर गरे भने कुरा गर्दा पनि धर्म हो। यसले गर्दा मिलारेपा माथि जाने चाहिँ यसै गरेर जानुभएको हो। मिलारेपाले दोर्जे त्रिभुङ्गा रोल्मो के छैन। मिलारेपाले लुगा राम्रो पनि छैन। मिलारेपा मनको तालिम गरेर जानुभएको। मनको तालिम गर्नु सके भने सकेन भने बुद्धको लुगा हामी जसो यसो जसो लाएर दारू ठिबो बनेर पनि छैन। पहिले मिलारेपा एक ठाउँमा जाने टाइममा मिलारेपा लुगा छैन, नाङ्गे सबै यो जङ्गलबाट भएर यहाँबाट सबै गहुँ भएको। गहुँको लामा एउटा रहेछ, योले मैले आज बासा दिनु भनेर गाउँको लामाले यो त चोर हो कि के हो भनेर हुँदैन, घरभित्र नआउनु तिमी, पानी पऱ्यो दुःख भयो बस्नु दिनु भने हुँदैन। तल बरानीको उता माथि सिँढीको मुनि अलिकति छ, तिमी यहाँ बस्यो भने मिलारेपा यहाँ सुतेछ, ओढ्ने पनि छैन ओछ्याउने पनि छैन। अब लामा चाहिँ मान्छे भइसकेछ, बिहान उठेर ngakpa लामा लामाको युमहरू सङ्युमहरू बच्चाहरू बिहान नै उठेर के गरेछ यिनीहरू यहाँबाट चियो सकेर लामा चाहिँ मुनि आयो। मिलारेपा त तल सुत्यो भयो, तिमी त मानिस पनि गर्नु सक्दैन भने यो खुट्टा यसै गरेर छ। ए म त माने गर्नु सकेन, म त बिहानदेखि लामाको मनमा के छ है, ऊ त ब्याङ्कमा गयो, कता कता पैसा लियो दिएको, मान्छेसँगै झगडा छ, यो झगडामा मुद्दामा कुरा यो गर्छु गर्छु भन्दै त्यो गर्दै गर्दै सर रहेछ, यो सबै मिलारेपाले भन्ने रहेछ। म त यो यहाँ भुलेर माने गर्नु पाएन भनेर यहाँबाट मिलारेपा भने तिमी हो भनेर हुनु सक्छ भने यहाँबाट म चाहिँ पापी हो, बुद्ध चाहिँ तिमी रहेछ, मैले बुद्ध थाहा नपाएर अब माथि आओ मेरो घरमा बस्यो भने म घरमा बस्दैन, म हिमालमा जान्छ, सबै छोडेको हो, अब तिमी छोड्नु नसक्ने सकेमा अब म पनि छोड्ने हो भनेर यो लामा पनि सबै छोराछोरी श्रीमतीले दिएर गुरुसँगै गएर याकुम रेबा भन्छ। पछि मिलारेपाको चेलासँग त्यसै गरेको। अब सबै नै धर्म त मनमा छ नि, यसले गर्दा अब धर्मको विषयमा कुरा त धेरै छ है, एकछिनमा बोल्नु सक्दैन। भए तापनि हामीहरू बिहान बेलुका टाइम टाइममा धर्मको मनमा राखेर धर्म भए रोगलाई साथै पनि खुसी हुने रहेछ। मैले कसो थाहा पाएँ भने पहिले सुरुमा मैले प्रेसर र सुगर दुईवटा सँगै आयो। यो गर्दा गर्दा पहिले कान बिगार्यो, यहाँबाट आँखा बिगार्यो, यहाँबाट दाँतहरू छैन, 15-16 छैन, यहाँबाट खुट्टा नचाल्ने भयो। पहिले सुगर भन्नुभयो, डर लाग्यो। सुगर र प्रेसर भएपछि त मुटु नि यसो जाँदै जस्तो लाग्यो। ओ प्रेसर र सुगर चाहिँ मेरो गुरु रहेछ, तिमी चाहिँ राम्रो हो, मेरो गुरु तिमी रहेछ। आँखा बिगाऱ्यो, म टिभी हेर्नु पर्दैन, धर्म गर्नु पायो। कान बिगाऱ्यो, फोन गर्नु पर्दैन, म धर्म गर्नु पायो। खुट्टा बिगाऱ्यो, चिन्ता कहाँ गएर चिन्ताको पैसा थुपार्नु पर्दैन। गुरु तिमी रहेछ, म खुसी भयो। म गुरुले अब कन्ट्रोल गर भनेको हो रहेछ। मन खुसी, सबैको रोग म भोग्छु, मेरो सुख शान्ति सबैले पाऊ, सबै रोग विषय हुनु। रोग त के के दुख्ने दुख्छ, डर छैन। अझै नबुझेपछि त डर लाग्यो नि। अब डर भने मनको रोग एउटा, शरीरको रोग दुईवटा, यो दुईवटाले दुखाएको दिन्छ। अब मन शान्ति भएपछि शरीरको रोग मात्रै, यो मात्रैले योले पनि खुट्टा दुईवटा छैन भने त नहुने रहेछ नि, यो पनि अलिक कम्ती भयो नि। अब त म हिँड्नु सक्दैन, जानु पनि छोड्यो, मनमा धर्म छैन भने त कहाँ बस्नु सक्छ, भौलो भयो होला नि। म त झन् खुसी छ नि। धर्म भने चाहिँ यसैको फरक हुन्छ, धर्म जाने र नजाने।
नाइस।
यसले गर्दा हामी मन शान्ति गर्नुपर्छ। अब तिमी त अरू जाने मान्छे, अब म धेरै नभन्नु है। अब खुसी भयो।
जेरक्स गर्नुपर्छ, एउटा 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 जेरक्स गरेर बाँड्नु लुङपाया तिमी राख, जेरक्स गर्नुपर्छ। पानी अलिक कम्ती कम्ती हाल्नु पर्ने थियो, पानी अलिक घटाउनुपर्छ।
मालु जवा थम्जे जसम मेजा संग नम नम ngo chalam जा जो जा समय विश्व तना यो सो दिगे जे के बनो यो तो शोने को जो जो सुबे नम्बर जो सो जो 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 संजय त जन्जो समाधि जो दाल हो जो सिरे न हो त धन्य बसने न मने म न्यागा न सलाम मजा के बाद जवाना जमा जो दाजो समझ तम सो जो सुबह रा बजा सो जो जो न जो बसने त दाल हो सिरे न हो त धन्य बसने त धन्य म न्यागा न सलाम मजा जवाना सोबा बजा सो आ जो जो बंगो हस जेरो वटा जेरो सुजिको बोट बसो साने बेमा धन जे बेचे nga बजे ने जे याला नो सुगना जो जवे गो ये ये त मै सोबा बजा ये सो हा। होला भयो, अब लिएर जानु।